पानीको अभावका कारण मुस्ताङको लोघेकर दामोदर कुण्ड गाउँपालिका 5 को ध्येका बासिन्दाले आन्तरिक बसाई सराई गरेका छन्। जलवायु परिवर्तनका कारण परम्परागत मुहान सुकेर सिँचाइका लागि आवश्यक पानी नभएपछि कृषिमा निर्भर ध्येका बासिन्दा बसाई सराई गर्न बाध्य भएका हुन्। ध्येका 13 घर परिवारले थामजुमा बसाई सराई गरेका छन्। हाल 6 परिवार अस्थायी रूपमा बसोबास गर्दछन्।
पहिला जस्तो त्यो उम्जेन पनि अन्न उम्जेन पनि त्यति पहिला जस्तो भएन। अनि यसै गर्दा अब वातावरण पनि अब के हो के अब पानी सुक्न लाएर अनि पानीको एकदम दुःख भएर त्यही सार्ने कारण त्यस्तो हो।
अहिले बाटो घर बाटो 7 घर हार्यो। को तारामा दुईजना तारामा सार्यो ठुल्ठुलो र यहाँ खेत धेरै छैन, उहाँ खेत किन्यो बस्यो। अब त्यहाँबाट म पनि त्यहाँ तारामा जाऊँ भनेको अहिले मेरो घर अहिले सुरु घटी छ तारामा।
अब यस्तो पानी नपऱ्यो भने बाख्रा पाल्ने सक्ने गाह्रो जस्तो लाग्यो कि पानी नपरेको। पानी परेपछि त अब बाख्रा सबैले पाल्छ, घाँस आउँछ। यो सिजनमा नपर्ने पानी काम हावा मात्रै लाग्ने अनि एकदम दुःख छ।
पुरानो गाउँमा सिँचाइको र खानेपानीको अभावले गर्दा अब वर्षेनी पानी सुक्न गयो। त्यो भएर चाहिँ त्यहाँ बस्ती नरहने स्थिति भएर चाहिँ यहाँ हाम्रो आन्तरिक बसाइसराई यो ध्ये थाङजुङ भन्ने ठाउँमा नै सार्नुपर्ने बाध्यता नै भयो।
सिँचाइ गर्ने पानी नभएपछि ध्येको हेक्टर खेतीयोग्य जमिन बाँझिएको छ। पानी पर्न छाडेपछि खेतीयोग्य जमिन खेती हुन छाडेको हो। हिउँदमा हिउँ नपर्ने र बर्खामा धेरै पानी पर्न थालेपछि च्याङ्रा पालन पेसा पनि सङ्कटमा परेको छ। ध्येवासी बसाई सराई गरेको थामजुङ स्थित नदी किनारको बस्ती 3700 मिटर उचाइमा छ। सो गाउँमा हाल 26 घरधुरीको बसोबास छ। बस्तीसँगै विद्यालय थमजुङमा सारिएको छ। विक्रम सम्वत 2064 देखि नै ध्येवासी बसाई सरेर बेसीमा रहेको थामजुङमा झर्ने क्रम सुरु भएको थियो। चराङ र सुर्खाङको नजिकै रहेको थामजुङमा खानेपानी, विद्युत लगायतको सुविधा छ।